नमस्कार, मेरो नाम देविका रिजाल, धुनबेसी 5।
अनि कति वर्ष भयो हजुरले खेतीपाती गर्न थाल्नु भएको चाहिँ?
मैले खेती गर्न थालेको त भइसक्यो, 20-22 वर्ष नै भइसक्यो।
अनि कस्तो हुन्छ माटोमा काम गर्दा, रमाइलो लाग्छ?
रमाइलो लाग्छ, गाह्रो केही हुँदैन, एकदम रमाइलो लाग्छ, खुसी लाग्छ।
अनि के के लगाइरहनु भएको छ अहिले बाली?
अहिले अब मकै लगाइरहेको छु, अब कोदो रोप्ने बेला हुँदैछ, कोदो भइरहेछ। अब धान रोप्नलाई हाम्रो खेत छैन।
अनि कति जति कमाइ हुन्छ एक वर्षमा, महिनामा त्यसरी?
अब कति जति हुनु अलिअलि हुन्छ।
हिसाब साला खाला अलिअलि भने
अब त्यही हो, वर्षमा 1 लाख जति।
त्यतिले पुग्छ?
अब नपुगे नि पुऱ्याउनु परे।
अनि तपाईँलाई चाहिँ हैन अरू केही काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि यही खेतीपाती गरेरै खुसी छु म, गरिरहेको छु, राम्रो भइरहेछ जस्तो?
होइन, अब यही खेतीपाती गरेर न अब आधी उमेर गइसक्यो हेर्नु, अब यसैमै रमाइलो छ, खुसी नै छु।
रमाइलो छ?
हजुर, रमाइलो छ।
हस्, ल धन्यवाद है।
हस्।
मेरो नाम लक्ष्मी सुनार हो, धुनीबेसी 5 मा बस्छु। म खेती किसान गर्छु।
कति वर्ष जति भयो हजुरले?
मैले त यो खेती किसान गरेँ, अब पहिला त काठमाडौँतिर बसेको थिएँ, अहिले घरमा आएर गर्न थालेँ 20-25 वर्ष भयो। वस्तुहरू पनि पालेको छु, मकै रोपेको छु, अब कोदो रोप्ने हुने बेलै छ, काँक्रो रोपेको छु, बोडी रोपेको छु।
अनि यो माटोमा खेतीपाती गर्दा कतिको रमाइलो लाग्छ?
अब खुसी नै छु, अब बेखुसी भन्न नि भएन, खुसीमै अब खेती किसान गर्नु पर्यो, खानु पर्यो, रमाइलोमा छु।
अनि वार्षिक रूपमा चाहिँ कति जति आम्दानी हुन्छ हजुर?
हुन्छ, म अहिले त अब झन् विकासहरूको सिजन बेला हो, अब वर्षमा 2-3 लाख, 2-4 लाख हुन्छ। कोदो मकै सबै गरी एक मुष्टामा।
आज चाहिँ हामी हैन पहिलो कोदो दिवस मनाउँदैछ नेपाल सरकारले, यो विषयमा सानो कार्यक्रममा छौँ हामी सबैजना। हजुरहरूको चाहिँ कोदो खेती कतिको गरिरहनु भएको छ, के छ यसको अवस्था?
हाम्रो राम्रो छ, कोदो खेती गइरहेछ। मैले त बिउ अझै 20-25वटालाई 30वटालाई जति हुने बिउ राखेको छु बारीमा, अब सुरु हुँदैछ।
कति मुरी जति फलाउनुहुन्छ वर्षमा?
मैले त फलाउँछु, मेरो 20-25 मुरी कोदो त मेरो वर्षिनी मैले भिर्दै राखेको छु।
बेचिरहनु?
मेरो घरमै छ, अझै बेच्ने बेलै छ।
साना किसान कृषि सहकारी संस्थाले यो कार्यक्रमलाई समन्वयको रूपमा काम गरेको छ। यो राष्ट्रिय बहुगुणी कोदोको खेतीलाई चाहिँ नेपाल सरकारले असारको 23 गते मन्त्री परिषदको निर्णय मार्फत नै राष्ट्रिय बालीको रूपमा यसलाई प्रवर्धन गर्ने र साउनको 16 गते चाहिँ राष्ट्रिय दिवसको रूपमा कोदो दिवस मनाउने भनेर मन्त्री परिषदको निर्णयबाट यो कार्यक्रमको सुरुवात भएको हो। पहिलो दिवसको रूपमा आजबाट यो राष्ट्रिय कोदो दिवसको रूपमा सुरुवात भएको छ। साँच्चै हामी नेपालीहरूले लामो समयदेखि यो खेती गर्दै आएका थियौँ, तर यसलाई सरकारले त्यति धेरै अपनत्व दिएको पाइँदैन थियो। केही मात्रामा अहिले कोदोहरू लोप हुँदै गएको अवस्था पनि छ। हाइब्रिड धानका बिउहरूको विकास हुँदै जाँदा अहिले बारीहरूमा पनि हाइब्रिड धानहरू खेती हुने भएको कारणले गर्दा चाहिँ यसको बालीहरू लगाउने क्रम चाहिँ केही मात्रामा कम हुँदै जाँदा यसलाई अहिले चाहिँ सरकारले अब अपनत्व दिनुपर्छ, यसलाई चाहिँ राष्ट्रिय बालीको रूपमै विकास गर्नुपर्छ भन्ने हिसाबले काम गरेर अहिले यसलाई पूर्णता दिने कोसिसमा जुटेको देखिएका छौँ। त्यस कारणले गर्दा नै आज हामीले यो राष्ट्रिय कोदो दिवसलाई एउटा औपचारिक रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। त्यसको लागि कुनै पनि कार्यक्रमलाई अगाडि बढाउनको लागि कार्यक्रममा अध्यक्षताको आसन ग्रहण आवश्यक पर्ने भएको कारणले गर्दा म जिल्ला कृषि विकास कार्यालय धादिङका कृषि अधिकृत जयराम अधिकारी सरलाई कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसैको रूपमा आसन ग्रहण गरिदिनका लागि धुनीबेसी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद जैसी सरलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी धुनीबेसी नगरपालिका वडा नम्बर विशाल भट्टराई सरलाई म अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी धुनीबेसी नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख कर्णबहादुर भुवाजी सरलाई म अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी धुनीबेसी नगरपालिका कृषि शाखाका कृषि प्राविधिक सन्तोष सरलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी धुनीबेसी नगरपालिका नगर सहकारी सङ्घका अध्यक्ष वासुदेव बाँसकोटा सरलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। धुनीबेसी नगरपालिका अन्तर्गत रहेको जीवनपुर साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष राजेश रुचाल सरलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी जीवनपुर साना किसान कृषि सहकारी संस्था लिमिटेडका प्रबन्धक रमेश रूपाखेती सरलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग धेरैजना यहाँ समुदायबाट पनि आमा दिदीहरू उपस्थित हुनुभएको छ। यहाँका आदरणीय आमा दिदी यस कार्यक्रममा सहभागी हुनुभएका सबैजनालाई म अतिथिको रूपमा यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी यस कार्यक्रममा कृषि रेडियोका सञ्चालक उपेन्द्र सरलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी हामीसँग सहकर्मी साथीहरू सुशीला अर्याल, राजराम डङ्गोल, भरत अधिकारी सर हुनुहुन्छ। त्यसैगरी मैले छुट्याएछु कार्यक्रम चलाउँदै गर्दा हामीसँग कृषि रेडियो र हामीसँगै आबद्ध रहनुभएका आदरणीय सर शेखर सरलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। अब यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनका लागि म जीवनपुर साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष राजेश सरलाई अनुरोध गर्न चाहन्छु। यो दिवसको अवसरमा पनि आफ्ना केही भनाइ राखिदिनको लागि सरलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक शिवराज सरलाई र आजको यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अधिकृत धुनीबेसी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा विभागका प्रमुख अधिकृतज्यू र कृषि रेडियो राजमार्गका सम्पूर्ण साथीहरू र कृषि विभागका आदरणीय सर र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा जीवनपुर साना किसान कृषि सहकारी संस्था लिमिटेड र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीसँग छोटो समय छ, त्यस कारणले पनि मैले सम्बोधनको क्रममा अलि छोटाएँ, कहीँ कतै तलमाथि भएको भए माफी चाहन्छु। र अब यस आजको यो कृषि जागरण कार्यक्रम अन्तर्गत प्रथम राष्ट्रिय कोदो दिवस एउटा मनाउने हाम्रो यो यस ठाउँमा मलाई लाग्छ यो धुनीबेसी नगरपालिकामा पहिलोपटक यो हामीले राष्ट्रिय कोदो दिवस मनाइरहेको हौँ भन्ने जस्तो लाग्छ, किनभने मैले थाहा पाएसम्मको लागि। र यो कोदो हाम्रो चाहिँ पहिलाको धेरै पुरानो प्रचलित उत्पादित चिज हो। यसो धेरै नै बहुगुणी पनि छ र यसलाई चाहिँ हामीले एउटा राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा यो कोदोको चाहिँ हामीले उत्पादनलाई बढाएर यसलाई चाहिँ राम्रो ब्रान्डिङ गरेर यसको बहुउपयोगीको विषयमा हामीले व्यापक रूपमा यसलाई चाहिँ हामीले विज्ञापनको रूपमा अथवा व्यापक रूपमा यसलाई चाहिँ हामीले प्रचार प्रसार गरेर यो कोदोलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ र हाम्रो यो प्रचलित बालीलाई पनि हामीले उत्पादनको रूपमा लिनुपर्छ भनेर आज हामीले यो जुन कार्यक्रम गर्न आएको छौँ, यसको लागि हामी साना किसान कृषि सहकारीको तर्फबाट पनि र हामी यहाँ सबै जो जो उपस्थित हुनुभएका छौँ सबै हामी खुसी पनि भएका छौँ र यो कार्यक्रम आयोजना गर्ने सम्पूर्णमा धन्यवाद दिँदै यहाँहरू सबैलाई स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी।
धेरै धेरै धन्यवाद जीवनपुर साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष राजेश सरलाई। उहाँले स्वागत र मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। अब म यसै गरी हाम्रो कार्यक्रममा रेडियो राजमार्गका स्टेसन म्यानेजर आशिष ठकुरी उपस्थित हुनुभएको छ। उहाँलाई अतिथिको आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमको महत्त्वका बारेमा आफ्ना सान्दर्भिक भनाइ राखिदिनका लागि म शेखर सरलाई अनुरोध गर्न चाहन्छु।
यो केही बोल्ने अवसर प्राप्त भयो, यसको लागि एकदम पहिला खुसी व्यक्त गर्छु। म आफूलाई एकदम भाग्यमानी ठान्छु, किनभने यस्तो महत्त्वपूर्ण कार्यक्रममा कार्यक्रमको विषयमै बोल्न पाएकोमा। आजको यो कार्यक्रमको अध्यक्ष महोदय, प्रमुख अतिथि धुनीबेसी नगरपालिकाका प्रमुख कार्यकारी सर, त्यसै गरी शिक्षा शाखाका प्रमुखज्यू, कृषि शाखाका प्रमुखज्यू, सहकारी धुनीबेसी सहकारीका अध्यक्ष महोदय, त्यसै गरी साना किसान सहकारीका अध्यक्षज्यूहरू, हाम्रो यसै वडाको वडाध्यक्ष प्रिय भाइ, मेरो भाइ विशाल भाइ, त्यसै गरी कृषि रेडियो, रेडियो राजमार्ग उपस्थित अन्य महानुभावहरू र किसान दाजुभाइ दिदीबहिनी, आमा काका काकीहरू सम्पूर्णलाई म कार्यक्रममा स्वागत गर्दछु। यो कृषक जागरण कार्यक्रम आज यहाँ सुरु भइरहेको छ। त्यो कृषक जागरणभित्र पनि कोदो खेती सम्बन्धी आज यो कुरा हुन गइरहेको छ। यो कोदो चाहिँ अन्तर्राष्ट्रिय कोदो दिवस पनि मनाइन्छ र अन्तर्राष्ट्रिय कोदो दिवस मनाइरहे तापनि राष्ट्रिय कोदो दिवस चाहिँ यो पहिलो हो नेपालको भन्ने छ। यसमा चाहिँ कोदो अलि महत्त्वपूर्ण बाली हो भन्ने कुरा चाहिँ पछि थाहा हुन आएको देखिन्छ, यो अध्ययनले थाहा हुन आएको देखिन्छ। विश्व तापमानमा जति वृद्धि भइरहेको छ कार्बन उत्सर्जनका कारणले, वातावरण प्रदूषणका कारणले, औद्योगिकरणका कारणले जुन वातावरणमा एकदमै धेरै प्रदूषण बढेर यो विश्व तापमान ग्लोबल वार्मिङले गर्दा क्लाइमेट चेन्ज हुँदैछ, वेदर प्याटर्नहरू चेन्ज हुँदैछ। यो भनेको मौसममा एकदम गडबडी हुँदैछ। पानी पर्ने ठाउँमा पानी नपर्ने, पानी कम पर्ने ठाउँमा बेसी पर्ने, यस्तो प्रकृतिका क्रियाकलापहरू हुँदै गर्दा यी सबै कुराले जीवजन्तु अनि वनस्पति, कृषि प्रणाली सबैमा असर गरेको छ। तर कृषि प्रणालीभित्र पनि यो कोदो खेतीमा यसको असर एकदमै कम छ, यसको असर चाहिँ अत्यन्तै न्यून छ। भनेपछि यो अलिकति बढी मुख्य भयो हैन। हाम्रो कृषि शाखाको प्रमुखज्यूले मलाई छुस्स त्यो कुरा भन्नुभयो, यो किन बढी महत्त्व छ भनेर कुरा गर्दा, त्यसो भए हुनाले एउटा महत्त्वपूर्ण बालीको बारेमा जागरण कार्यक्रम सञ्चालन गरिरहनु पाउँदा हामी एकदम खुसी छौँ र यो कोदोसँग हामी एकदम नजिक पनि छौँ। म व्यक्तिगत रूपमै पनि नजिक छु, किनभने मैले कोदो रोपेको छु। कोदो चाहिँ फल्ने भन्छौँ हामी, त्यो पहिला पहिला, आजभोलि त खानी खोला बजारमा त त्यो छैन, खानी गाउँमा हामीले त्यस्तो कोदो फलेको, कोदोको बाला टिपेर ल्याएको, अनि नल चाहिँ चुस्दै हिँडेको, यो सबै कुराहरू हामीलाई याद छ। अब कोदोका धेरै फाइदाहरू पनि रहेछन्। त्यो कुरा पनि हामीले उता भित्तामा निलो ब्यानरमा पहेँलो र सेतो अक्षरले त्यहाँ टालेका पनि छौँ। त्यसको विषयमा मभन्दा बढी यहाँ विज्ञ सरहरू हुनुहुन्छ, मभन्दा बढी भोटो फटाएका पनि हुनुहुन्छ, उहाँहरूले अनुभव पनि हासिल गरेको हुनुहुन्छ। म चाहिँ कृषि कर्मबाट अलिकति पर रहिरहेको, अहिले तत्कालको अवस्थामा मैले चाहिँ खेतीपाती कम गरेको, सहभागिता कम जनाएको हिसाबले पनि मैले यसमा धेरै बोल्नु उचित त हुँदैन, तर म यो कार्यक्रम कस्तो हो र यसले के गर्छ भन्ने विषयमा चाहिँ थोरै कुरा राखेर यहाँबाट बिदा हुन्छु। हामीले के गर्न खोजेका छौँ भने यो कृषि, माटो, यो हाम्रो परम्परागत खेती प्रणाली, यी सबै कुराहरूलाई चाहिँ एउटा जागरणको रूपमा ल्याउने, त्यसलाई चाहिँ फोकसमा ल्याउने, लाइमलाइटमा ल्याउने भन्छौँ हामी। त्यसलाई चाहिँ अलिकति चासोको रूपमा त्यो विषयलाई उठाउने, त्यो मुद्दालाई उठान गर्ने विषय चाहिँ यहाँनिर हो खास आज चाहिँ। त्यसो भएको हुनाले यो विषय यहाँ उठाउनको लागि कोदो रोपेरै, कोदो बारीमै गएर, किसानको घरमै गएर हामीले चाहिँ त्यसको प्रत्यक्ष सबै एदेखि जेडसम्म भनौँ न सबै अनुभवहरू चाहिँ एउटा डकुमेन्टको रूपमा, भिडियोको रूपमा, अडियोको रूपमा यहाँ सङ्ग्रह गरेर त्यसलाई प्रकाशित गरेर विभिन्न माध्यमहरूबाट त्यसलाई चर्चा परिचर्चामा ल्याएर यो कोदो खेतीलाई चाहिँ अलि प्रवर्धन गर्ने, यसमा चाहिँ आवश्यक सुधारहरूका कुरा गर्ने, त्यसपछि मान्छेको यसप्रति चासो बढाउने, कोदो चाहिँ राम्रो रहेछ भनेर किसानहरूलाई चाहिँ कोदो खेतीप्रति लोभ्याउने। किनभने हाम्रो पहाडी धरातल कस्तो छ भने भिरालो छ, त्यसमा चाहिँ यसले भूक्षय हुन नदिने खालको एउटा कोदोको जुन क्षमता छ त्यसले हाम्रो किसानहरू लाभान्वित हुने, हाम्रो बारीमा सुक्खा माटोमा यसपछि थुप्रै हामीसँग कोदो रोप्न सहज हुने जमिन भएको हुनाले ती सबै कुरा बुझ्ने बुझाउने कुराहरूको चर्चा परिचर्चा सुरु गर्ने, त्यो एउटा माहौल सिर्जना गर्ने कार्यक्रम चाहिँ यो हो। त्यो भएको हुनाले यसलाई हामीले जागरणको नाम दिएका छौँ र यो चाहिँ पहिलो पनि कार्यक्रम हो, राष्ट्रिय कोदो दिवसको प्रथम कार्यक्रम नेपाल सरकारले घोषणा गरेर मनाउन लागेको र धुनीबेसी नगरपालिकामा कृषि रेडियोले, रेडियो राजमार्गले यसको प्रचार प्रसार गर्ने, यसलाई चाहिँ चर्चा परिचर्चामा ल्याउने मुख्य काम गर्न खोजेकोमा हामी एकदम खुसी छौँ। सम्पूर्णलाई म यहाँ उपस्थितहरूलाई त्यसै अनुसार यसलाई बुझिदिन र आगामी दिनमा पनि कोदोका महत्त्व विशेषताहरू जुन हामीले चर्चा पनि गर्नेछौँ, मभन्दा पछाडिका वक्ताहरू यसमा प्रखर हुनुहुन्छ भन्ने आशा छ मलाई र उहाँहरूले त्यो भनेका कुराहरू हामी सबैले सम्झिने, मनन गर्ने र कोदोलाई चाहिँ अब एउटा राम्रो बालीको रूपमा, एउटा चाहिँ महत्त्वपूर्ण बालीको रूपमा संरक्षण गर्ने, कोदोको प्रवर्धन गर्ने, त्यसको उत्पादन गर्ने, त्यसबाट चाहिँ अत्यन्तै महँगा परिकारहरू पनि बन्दा रहेछन्। त्यसो भएको हुनाले चाहिँ कोदोलाई आम्दानीको स्रोत पनि बनाउने र खाद्य सुरक्षामा चाहिँ महत्त्वपूर्ण एउटा आत्मनिर्भरताको पाटोमा अगाडि बढ्नलाई कोदोले एकदम महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। कोदो संस्कृतिसँग पनि जोडिएको रहेछ। कोदोको पौष्टिक महत्त्व त झनै महत्त्वपूर्ण छ। आजभोलि डाक्टरहरूले पनि बिरामीहरूलाई, विभिन्न प्रकारका रोग व्याधि लागेका बिरामीहरूलाई चाहिँ कोदो खान सजेस्ट गर्नुहुन्छ। कोदोमा चाहिँ आइरन एकदमै धेरै हुन्छ, फाइबर धेरै हुन्छ, प्रोटिन धेरै हुन्छ। त्यसो भएको हुनाले त्यस्ता चिज छ। अनि कोदोमा चाहिँ ग्लुटेन भन्ने तत्त्व हुँदो रहेछ, त्यो चाहिँ कोदोमा हुँदैन रहेछ। त्यसो भएको हुनाले हामीलाई विभिन्न ब्लडसँग रिलेटेड रोगहरू कम लाग्छ भन्ने पनि छ। त्यसो भएको हुनाले यो महत्त्वपूर्ण बाली हो, साँच्चैकै यसको एकदमै महत्त्व छ र नेपालको सन्दर्भमा, त्यो पनि मध्य पहाडी क्षेत्रको सन्दर्भमा यसको एकदमै महत्त्व भएको देखिन्छ र यो अत्यन्तै प्रासङ्गिक छ। यो अत्यन्तै चाहिँ उपयोगी बाली हो। यसलाई हामी अलिकति चर्चित बनाऊँ, अलिकति किसानको पहुँचमा पुर्याउँ र सबै किसानहरूले यसको खेती गरून् र कोदोको उत्पादन धेरै होस्, हामीले त्यसबाट लाभान्वित हुन सकौँ भन्दै सम्पूर्ण महानुभावहरूलाई यहाँ उपस्थित भइदिएर यो कार्यक्रम सुनिदिने र यो व्यवस्थित कार्यक्रमलाई चाहिँ सहभागिता जनाउने र यसको ओज उत्साह बढाउने काममा सहयोग पुर्याए बापत हार्दिक आभार प्रकट गर्दै मेरो शब्दलाई अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
साँच्चै हामीले कोदोको बजारीकरणका बारेमा के गर्न सकिन्छ भन्ने कुरा अहिले हाम्रो सहकारी संस्थाको तर्फबाट धुनीबेसी नगर स्वास्थ्य सहकारीका अध्यक्ष बासु सरले केही राख्नुहुनेछ। यसको बजारीकरण र सहकारी मार्फत पनि किसानलाई कसरी जोड्न सकिन्छ भन्ने कुराको विषयमा यो बिचको खाली भएको समयलाई मात्र मैले जोड्न खोजेको हो। यो बारेमा आफ्ना महत्त्वपूर्ण र सहकारी संस्थाले कसरी किसानले उत्पादन गरेका कोदोलाई बजारीकरणसँग जोड्न सकिन्छ यसका बारेमा केही भनाइ राखिदिनका लागि म बासु सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक शिवराज सर। यस कोदो दिवस, पहिलो कोदो दिवस कार्यक्रमका जिल्ला कृषि विकास कार्यालयका कृषि अधिकृत, यस कार्यक्रमको अध्यक्ष जयराम सर, यस कोदो दिवस कार्यक्रमका प्रमुख अतिथि धुनीबेसी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद जैसी सर, शिक्षा शाखा प्रमुख सर, यसै वडाका वडाध्यक्षज्यू र सम्पूर्ण अतिथिज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित दिदीबहिनीहरूमा म धुनीबेसी नगर सहकारीको सन्दर्भबाट यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यसलाई यो धेरै कुराहरू नगरिकन केही कुराहरू आइसकेको छ। मेरो घर पनि यही धुनीबेसी, यही वडा, यही गाउँ। कोदो आज पहिलो दिवस मनाइँदैछ। कोदोलाई कुअन्नमा परिभाषित हिजो गरिन्थ्यो र कोदो भन्ने चाहिँ परिकार कस्तो हो भने जो अलि खेरा परेको भिरालो जमिन, मकै फलिरहेको भित्र पनि यसो माटो हल्का पल्टाएर थोरै लगानीमा चाहिँ गर्ने खेती थियो। यसलाई हिजोको त्यसको कोदोको चाहिँ परिकार, कोदोको अन्नको फाइदाको विषयमा खासै जानकारी थिएन। जो अहिले जो मुटु रोगी हुनुहुन्छ, जो क्यान्सर, जो चाहिँ दम, जुनसुकै रोगीको लागि पनि कोदो खान उपयुक्त रहने। कोदोमा किन उपयुक्त भने यसमा चाहिँ विषादी प्रयोग पनि गर्न नपर्ने, प्राय रासायनिक मल पनि थोरै युरिया मल प्रयोग गरिसकेपछि उत्पादन रहने, जो चाहिँ विषादी र यो रासायनिक मल चाहिँ न्यून प्रयोग भइसकेपछि यो अन्न कोदो चाहिँ एउटा महत्त्वपूर्ण स्वास्थ्यवर्धक पनि भएको हो। र यसलाई चाहिँ नेपाल सरकारबाट बिहान मोबाइल हेरेको प्रधानमन्त्रीबाट पनि कोदो दिवसको शुभकामना आज लाग्छ पहिलो पटक भएको छ। र धुनीबेसी नगरपालिकामा पनि यो कृषि रेडियो, त्यसपछि रेडियो राजमार्ग र जीवनपुर साना किसान सहकारी, जिल्ला कृषि विकास कार्यालय, धुनीबेसी नगरपालिका सहित यो 5 वडामा जुन कार्यक्रम भएको छ, हामीले यसलाई चाहिँ भोलिका दिनमा कसरी विस्तृत रूपमा सबै क्षेत्रमा लान सक्छौँ भन्ने कुराहरू पनि सोच्नुपर्ने आवश्यकता छ। र मैले धेरै कुरा नगरिकन हामीले नगर सहकारी सङ्घको तर्फबाट अब 82-83 मा धुनीबेसी नगरपालिकामा एउटा बजेटको कृषि सम्बन्धी कार्यक्रम पेश गरेका थियौँ। अब हामीले यो धुनीबेसीमा उत्पादन भएका रैथाने बालीहरूको बजारीकरण गर्नुपर्छ, यो बजार बेच्नुपर्छ। त्यो धार्के सीतापाइला सडक चाहिँ सुचारू भइसकेपछि तमाम किसानका आफ्नो उत्पादन तरकारीहरू चाहिँ यहीँबाट जहाँ महँगो सस्तो नभनिकन के देखियो भने जो चाहिँ यो बाटो युएनका गाडी चढेर हिँड्नुभयो, कुनमा विषादी हालेको छ, कुनमा हालेको छैन र कुन खान हुन्छ र कुन खान हुँदैन, किसानहरूलाई सचेतना सहित उहाँले तरकारी चाहिँ एउटा खरिद गरेर लाने, यो तरकारी चाहिँ ताजा हो भन्ने उद्देश्यको साथ पनि एउटा भयो। र हामीले पनि धुनीबेसी नगर सहकारी सङ्घले जो कोदो, फापर, हिजो यहाँ झुसे लगाइन्थ्यो, यस्ता पुराना बालीहरू धुनीबेसीमा उत्पादन भएका तरकारीहरूलाई चाहिँ एउटा स्थानीय बजार बनाउनुपर्छ भनेर नगरपालिकाका मेयर साहब, उपमेयर साहब र प्रमुख प्रशासकलाई नगर सहकारी सङ्घले एउटा बजेटको लागि प्रस्ताव पेश गरेका थियौँ कृषि शाखा धुनीबेसी अन्तर्गत। त्यो अन्तर्गत 40 लाख रुपियाँ चाहिँ बजेट विनियोजित भएको छ। हाम्रो यसै वडाका वडा अध्यक्ष कता जानुभयो, 5 नम्बर वडाका वडा अध्यक्ष विशाल भट्टराई, उहाँको पहल कदमी रह्यो भने सम्भवतः धुनीबेसीका मेयर साहब पनि पोजिटिभ हुन्छ है। अमले चौरमै त्यो 40 लाख बजेटको चाहिँ एउटा बजारीकरण, जहाँ धुनीबेसीमा भएका उत्पादनहरू सार्वजनिक क्षेत्र पनि रहेकोले हामीले फलाएका कोदो, फापर, यो चाहिँ झुसे लगायतका हाम्रा तरकारीहरू जति उत्पादन गर्छौँ मौसमी, त्यसको बजार खोल्नको लागि पनि यो साल बजेट विनियोजित भएको छ। र धुनीबेसीमा रहेका 30वटा सहकारीहरू समन्वय गर्न पनि त्यसको लागि तयार छ र त्यसको लागि पनि यो दिवसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र निर्वाह गरोस्। र धुनीबेसी नगर सहकारी सङ्घको तर्फबाट पनि आफ्नो ठाउँबाट पहल कदमी लिनेछौँ भन्ने भनाइराख्दै यो कोदो दिवसको शुभकामना दिन चाहन्छु। हस्त, नमस्कार।
सहकारी सङ्घले नगरपालिकासँग समन्वय गरेर काम गरिरहेको र आगामी दिनमा बजारीकरणको लागि यसले अझ थप कार्यक्रमहरू तयार गरेको कुरा बताउनु भएको छ। यसै गरी कृषकका तर्फबाट आफ्ना भनाइ राखिदिनको लागि म कृष्णमाया रिमाल दिदीलाई अनुरोध गर्न चाहन्छु।
12-13 वटीले रोपिन्छ, 10 15-20 मिनट कोदो हुनेछ। अहिले अब रोपिँदैछ, 24 गते 25 गतेबाट रोपिँदैछ। वर्षको हुन्छ 1.5 लाख 2 लाखको आम्दानी हुन्छ। कोदो मकै हेरी बोडीहरू गरेर आम्दानी त्यति हुन्छ। अब घर खर्ची चलाउनलाई पुगिरहेको छ। गाईहरू छन्, नल पनि खुवाउनु पाइएको छ। अब गाई दुहुनु छ, बाख्राहरू हुन्छ। कोदो खेतीले गर्दा सबै राम्रो भइरहेकै छ। हेरी हामीलाई पनि राम्रै छ। अब
यहाँ सहभागी हुनुभएका अरू दिदीहरूको त्यस्तो केही अनुभव त्यस्तो सुनाउन मन लागेको छ, तपाईँहरूले पनि सुनाउन सक्नुहुन्छ। जस्तै यो कोदो खेती गरेर तपाईँहरूको जीवन निर्वाह सञ्चालन गर्दा थप सहज भएको, आम्दानीका स्रोतहरू वृद्धि भएको, सहयोग पुगेका त्यस्ता केही उदाहरण छन् भने एक दुईजना दिदीहरूको कुरा छोटोमा लियो। सरकारको तर्फबाट यसलाई यस्तो गरिदिए हुन्थ्यो भने त्यस्ता त्यही तपाईँहरूका केही आवाजहरू, केही मागहरू त्यस्तो छन् भने पनि केही राख्न सक्नुहुन्छ। त्यस्तो केही छ? छैन, सुरु गरौँ है अगाडि है। हस्, हुन्छ। खासै उहाँहरूले केही कुरा छैन भन्ने कुरा अवगत गराउनु भएको छ। म अब सन्तोष सरलाई समग्र नगरपालिकाको कृषि शाखाले सञ्चालन गरिरहेका काम र विशेष गरी यो कोदो खेतीको महत्त्व र यसको कसरी कोदो खेती लगाइन्छ भन्ने बारेमा जानकारी गराइदिनको लागि अनुरोध गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू, आजको यस राष्ट्रिय कोदो दिवस, पहिलो राष्ट्रिय कोदो दिवसको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका कृषि विकास कार्यालयका बाली संरक्षण अधिकृत जयराम सर, प्रमुख अतिथि यस धुनीबेसी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद जैसी सर लगायत यहाँ उपस्थित सम्पूर्णलाई चाहिँ मेरो नमस्कार। आज यो हाम्रो विशेष गरी राष्ट्रिय कोदो दिवस पहिलो मनाइराख्दाखेरि कोदोको महत्त्व र बिस्तारै कृषकहरूले चाहिँ कोदोको सम्बन्धमा देखाएको जिज्ञासा र एउटा प्रमोसनको लागि चाहिँ यो राज्यले गर्नुपर्ने दायित्वभित्र आयो। हिजोको दिनमा यही कोदो नबिकेको कारणले, खान कालो हुने भएको कारणले यसलाई प्रयोग गर्दाखेरि चाहिँ मान्छेलाई तल्लो दर्जाको व्यक्तिको रूपमा परिभाषित गरिदिने भएको कारणले गर्दाखेरि चाहिँ तरकारी खेती गरिराख्दाखेरि त्यसबाट आउने नाफासँग तुलना गर्दाखेरि पनि कोदोलाई चाहिँ आजको मूल्यमा हेर्दाखेरि बिक्री गर्ने हो भने लगभग त्यो तरकारीको मूल्यसँग तुलना गर्दा आज किसानले चाहिँ त्योभन्दा बढी मूल्य पाउन सक्ने अवस्था छ र लागतको हिसाबले यसलाई अति न्यून लागतमा पनि यो खेती गर्न सकिने र सिँचाइको अभाव भएको ठाउँमा बर्खाको समयमा गरिने खेती भएको कारणले गर्दा पनि हाम्रा जमिनहरू हिउँदको समयमा बाँझो रहने जमिनहरूलाई चाहिँ सदुपयोग गर्नको लागि एउटा घुसुवा बालीको रूपमा यो कोदोलाई प्रयोग गर्दाखेरि क्षेत्रफल, उत्पादन र उत्पादकत्व वृद्धिको दृष्टिकोणले पनि यो नगरपालिकालाई अत्यन्तै आत्मनिर्भर र उत्पादनमुखी बनाएर चाहिँ यो आय आर्जनको स्रोतको रूपमा प्रयोग गर्न सकिने यो विशेष बालीको रूपमा राज्यले यसलाई चाहिँ महत्त्व दिन थाल्यो। जस अन्तर्गत धुनीबेसीलाई पनि यसको महत्त्व विषयमा चाहिँ जानकारी गराउनको लागि यो आजको कार्यक्रमले धेरै नै उपलब्धि रहन्छ भन्ने मेरो ठम्याइ छ। र विशेष गरी हाम्रो धुनीबेसी नगरपालिका विशेष गरी साबिकका तीनवटा गाविसहरू मिलेर बनेका छन्। धेरै जमिनहरू हामीसँग सिञ्चित छैनन्, असिञ्चित छन्, पाखो छन्। त्यो पाखो जमिनहरू लगभग हाम्रो आँकडा अनुसार करिब हामीसँग 1400 देखि 1500 हेक्टर क्षेत्रफलमा चाहिँ यो कोदो खेती गर्न सक्ने सम्भावित क्षेत्र छ। त्यसमध्येमा पनि धुनीबेसीमा 381 हेक्टर क्षेत्रफलमा चाहिँ हालसम्म पनि गत आर्थिक वर्षको तथ्याङ्कलाई हेर्ने हो भने कोदोको खेती गरिएको पाइन्छ। पछिल्लो समय चाहिँ केही क्षेत्रहरू, धुनीबेसीका केही क्षेत्रहरूमा व्यावसायिक कोदो खेतीको सुरुवात भएको छ। हिजोका दिनमा स्थानीय जातहरूलाई प्रयोग गरिरहेका किसानहरूले आज उन्नत जातहरूको कोदोहरू खोजी खोजी हाइब्रिड, विशेष गरी उन्नत जातका बिउहरूको चाहिँ यसलाई प्रयोग गरेर उत्पादन र उत्पादकत्व बढाउनको लागि किसानहरूको आफ्नै पहलमा पनि यो किसिमको सुरुवात भएको छ। यो धुनीबेसीको लागि र समग्र कृषिको लागि यो राम्रो पक्ष छ। आर्थिक दृष्टिकोण र आत्मनिर्भरताको दृष्टिकोणले आज हामी कोदो निर्यात गर्ने समयबाट आयात गर्ने ठाउँमा आइराख्दाखेरि पनि यो कृषिका उपजहरू, यो कोदोका परिकारहरू निर्यात गर्न सक्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ। कोदोका बिस्कुटहरूदेखि कोदोका केकहरूदेखि विभिन्न परिकारहरू चाहिँ यो हाम्रो निर्यात भइरहेको छ तेस्रो मुलुक युरोप लगायतका देशहरूमा र हाम्रो 5 स्टार होटलहरूमा पनि यो कोदोको परिकारहरूको चाहिँ महत्त्व बिस्तारै बढ्दै गएको कारणले गर्दाखेरि हाम्रा खानाहरूमा कोदोका परिकारहरूको चाहिँ डिसहरू तयार भएर हामीले उपभोग गर्न पाउने अवस्थामा हामी पुगेका छौँ। त्यसले गर्दा पनि आज यो किसानले हिजो 10 रुपियाँ, 15 रुपियाँ, 20 वर्षमा हामीले किसानले कोदो उत्पादन गरिसकेपछि कोही कोही किसानहरूकोमा रोटीहरू पाक्थ्यो, काहीँ काहीँ ढिलोहरू प्रयोग हुन्थ्यो, नत्र अधिकांश कोदोहरू गाई बस्तुलाई प्रयोग गर्ने दानाको रूपमा प्रयोग हुन्थ्यो। तर आज हामीले यो कोदो दानाको रूपमा भन्दा पनि उच्च मूल्यको बालीको रूपमा चाहिँ प्रयोग गर्न पाउँदाखेरि कृषिको लागि र किसानको लागि यो शुभ सङ्केत र राम्रो अभ्यास हो भन्छु म। आज कोदो भनेको कालो हुन्छ, यसको परिकार भनेको काला परिकारहरू कम रुचाउने हुन्थ्यो। तर आज यो कोदोलाई चाहिँ तपाईँको विभिन्न जातमा, उन्नत जातमा यो नागसँगको सहकार्यमा यसले चाहिँ अनुसन्धान गरेर कोदो पहेँलो कोदो, सेतो कोदो का जातहरू पनि बिस्तारै बिस्तारै विस्तार गरिरहेको अवस्थामा चाहिँ यसका परिकारहरू पनि विभिन्न कलरहरूमा चाहिँ आफैमा पनि एउटा बासनादार, स्वादिलो, पोषक तत्त्वको हिसाबले महत्त्व भएको बालीको रूपमा विकास भएको कारणले गर्दाखेरि र आज किसानले हिजोको मूल्यभन्दा धान, गहुँ, मकै बरु 50 रुपियाँ किलो बिक्री भइरहेछ। आज किसानसँग 70-80 रुपियाँ किलो चाहिँ प्रति केजी चाहिँ व्यापारीले उठाएर घर घरबाट लगिरहेछ। यो भनेको कोदो क्षेत्रको विस्तारको लागि पनि र किसानको लागि पनि राम्रो एउटा सुरुवात भएको, एउटा व्यावसायिकतातिर जानुपर्छ भन्ने एउटा सुरुवात चाहिँ यसले पनि हामीलाई देखाउँछ र यस कारणले पनि यो उत्पादन, यो कोदो बालीको उत्पादन चाहिँ वृद्धि हुन्छ भन्ने हामी पूर्ण रूपमा आशा राखेका छौँ र आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू, यी कार्यक्रमहरू चाहिँ उत्पादनमुखी र प्रवर्धनमुखी गर्न सकियो र क्षेत्र विस्तारमा चाहिँ हाम्रा क्षेत्रहरू हामीले विशेष गरी अरू परिकारहरू ब्रान्डिङका कुराहरूमा पनि यसका क्षेत्र विस्तारमा र प्रमोसनका हिसाबले प्रति उत्पादन, प्रति क्षेत्र, प्रति इकाइमा चाहिँ उत्पादन दर वृद्धि भएका जातहरू मात्रै हामीले यहाँ विस्तार गर्न सकियो भने हाम्रा किसानहरूलाई चाहिँ यो पछिल्लो समय जलवायु परिवर्तनसँग पनि जोडिएर हेरिएको बाली भएको कारणले गर्दा र अहिलेकै सिचुएसनलाई हेर्ने हो भने पनि कम पानी पर्ने पाखा जमिनहरूमा बर्खाको समयमै गरिने खेती, धान बालीको लागि तपाईँको अब पानी धेरै चाहिने बाली हो, त्यही धान खेती गर्न नसकेका जमिनहरूमा पनि यो खेती, यो कोदोको चाहिँ खेती गर्न सकियो भने तपाईँको त्यो धान बालीले दिने उत्पादन बराबरको हाम्रो लागत र उत्पादनलाई चाहिँ बढाउनको लागि यसले धेरै नै ठुलो सहयोग गर्छ भन्ने पूर्ण रूपमा मैले जानकारी गराउँदै धुनीबेसी नगरपालिका लगभग कृषि प्रवर्धनमा विशेष गरी रैथाने बाली प्रवर्धनका कार्यक्रमहरू विगतका वर्षहरूदेखि हामीले सुरुवात गरेर कागुनो, चिनो, कोदो हैन, यो चाहिँ हाम्रो रैथाने बाली, उवा, फापर, यो हाम्रो नेपालको रैथाने बाली हो। सँगसँगै धुनीबेसीका केही रैथाने बालीहरू उखु अम्बाहरू छन्, त्यो सँगै हामीले प्रमोसन गर्नुपर्ने, उत्पादन गर्नुपर्ने। हामी कति क्षेत्रमा चाहिँ कति हेक्टरमा उत्पादन गर्यौँ भने हाम्रा कति किसानहरू चाहिँ व्यावसायिक बन्न सक्छन् र यही कृषिमा चाहिँ आत्मनिर्भर भएर व्यावसायिकता हासिल गरेर यो कृषिमा दिगो रूपमा चाहिँ ती किसानहरूलाई हामीले टिकाउन सकिन्छ र उनीहरूले व्यावसायिकता हासिल गरेर त्यो उत्पादनबाट चाहिँ किसानहरूको जीविकोपार्जन र व्यावसायिक बन्न सक्छन् भन्ने उद्देश्यमा चाहिँ हाम्रो कृषि शाखा नगरपालिका चाहिँ लागि नै रहेको छ। यसमा चाहिँ तपाईँहरूसँगको सहकार्यमा हामी जोडिने नै छौँ। यो चाहिँ हाम्रो विशेष गरी धुनीबेसीको खाद्य सुरक्षा, सबै किसिमको रैथाने बालीको संरक्षण भनेको यो कोदो बाली पनि एउटा प्रमुख बाली पर्ने भएको कारणले रैथाने बालीको संरक्षण भनेको चाहिँ खाद्य सुरक्षाको दिगो व्यवस्थापन हो। त्यसले गर्दाखेरि जब हामी राज्यमा खाद्य सुरक्षाका क्राइसिसका कुराहरू आउँछन्, अन्तिममा हामीलाई चाहिने भनेको खाद्य सुरक्षा भएको कारणले यो दिगो उत्पादन चाहिँ कोदो बालीबाट चाहिँ हामीले पूर्ति गर्न सक्छौँ। अरू विकल्प, अरू व्यावसायिक बालीहरू सँगसँगै रहे तापनि यो बालीले चाहिँ छोटो समय र घुसुवा बालीको रूपमा अरू बाली सँगसँगै हामीले यसलाई लानुपर्ने भएको कारणले छोटो समयमा चाहिँ यसको उत्पादन वृद्धि गर्न सकिने र पछिल्लो समय यो गाईबस्तुको लागि उप उत्पादनहरू यसको एकदमै पोसिलो र महत्त्व हिउँदको समयमा, घाँस नहुने समयमा परालको विकल्पको रूपमा पनि अहिलेको टटकारो पूर्ति गर्ने, आवश्यकता पूर्ति गर्ने उप उत्पादनको यसको अझ बढी महत्त्व छ। उत्पादन सँगसँगै यसको उप उत्पादनमा चाहिँ यसका पौष्टिकताको हिसाबले पशुलाई पाइने परालमा भन्दा, धान बालीबाट आउने परालमा भन्दा कोदोबाट आउने उप उत्पादनबाट आउने यो चिज नलहरूले चाहिँ बाख्राले मन पराउने, विशेष गरी बाख्राको लागि बाख्रा पालन, व्यावसायिक बाख्रा पालन गर्नेको लागि पराल बरु त्यति मन पराउँदैन, यो चाहिँ अझ बढी मन पराउँछ यो बाख्राहरूले पनि। त्यसले गर्दाखेरि पनि यो बालीको चाहिँ महत्त्व अझ छ र यसलाई हामीले क्षेत्र विस्तारमा हाम्रो योगदान र प्रति इकाइमा उत्पादन वृद्धिको प्रमुख चुनौती सँगै हाम्रा किसानहरूले गर्नुभएको प्रविधिलाई चाहिँ अलिकति मात्रै थोरै हामीले सुधार गर्न सक्यौँ र सहयोग गर्न सक्यौँ भने धुनीबेसीको कृषिमा चाहिँ एउटा कोदो बालीले छुट्टै एउटा महत्त्व दिनेछ र एउटा स्थान लिनेछ भन्ने आशासहित आजको यस कार्यक्रमको भव्यताको शुभकामनासहित यो मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अब म धुनीबेसी नगरपालिका शिक्षा शाखाका प्रमुख कर्णबहादुर भुवाजी सरलाई समग्र यो रौथाने बालीलाई प्रवर्धन गर्दै दिवा खाजा कार्यक्रममा यसको कसरी बढाउन सकिन्छ भन्ने विषयमा आफ्ना भनाइ राखिनको लागि अनुरोध गर्न चाहन्छु।
कृषि जागरण कार्यक्रम आज पहिलो राष्ट्रिय कोदो दिवसको सन्दर्भमा धुनीबेसी नगरपालिकाको वडा नम्बर 5 तोरीखेतमा आयोजना भएको यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि धुनीबेसी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 5 का वडा अध्यक्षज्यू, सहकारी साना किसान सहकारीका अध्यक्षज्यूहरू, धुनीबेसी नगरपालिका सहकारी सङ्घका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, धुनीबेसी नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखा र तर्फबाट हार्दिक नमस्कार। प्रथम राष्ट्रिय कोदो दिवसको उपलक्ष्यमा आयोजना गरिएको यस कार्यक्रममा मलाई पनि सहभागी हुने अवसर उपलब्ध गराइदिनु भएकोमा यस कार्यक्रमका आयोजकप्रति म आभार व्यक्त गर्न चाहन्छु। यो कोदोलाई नेपाल सरकारले यस वर्षदेखि एउटा कोदो दिवसको रूपमा मनाएर यसको महत्त्व उजागर गरेर यसको उपयोग बढाउने, उत्पादन बढाउने जुन कार्यक्रम सञ्चालन गरेको छ, यसलाई हामी सबैले साथ दिएर अगाडि बढाउन सक्यौँ भने अब हाम्रा दैनिक जीवनलाई हामी सहज रूपमा अगाडि बढाउन सक्छौँ र हामीलाई नै हाम्रो खाद्य अभाव घटाउनको लागि सहयोग पुग्दछ। शिक्षामा नेपाल सरकारले 2076 77-78 सालदेखि शिशु कक्षादेखि कक्षा 5 सम्मका सामुदायिक विद्यालयका सबै बालबालिकाहरूलाई दिवा खाजा उपलब्ध गराउने कार्यक्रम सञ्चालन गरिरहेको छ। त्यो दिवा खाजा उपलब्ध गराउने कार्यक्रमको व्यवस्थापन गर्नका लागि विद्यालयमा व्यवस्थापन समिति पनि रहेको हुन्छ। त्यो व्यवस्थापन समितिले के कसरी दिवा खाजा सञ्चालन गर्ने हो, त्यसको प्रक्रिया विधि तयार गरेर दिवा खाजा वितरण गरिरहेको छ। र यो दिवा खाजाको नीति नै के छ भनेदेखि स्थानीय उत्पादनलाई प्रयोग गर्ने भन्ने छ। र के छ भनेदेखि यो दिवा खाजा राख्नुको मुख्य उद्देश्य के हो भने हाम्रा बालबालिकाहरूको पोषणको अवस्थामा सुधार गर्ने, स्वास्थ्यमा सुधार गर्ने र स्वस्थ शरीरबाट मात्रै स्वस्थ दिमागको विकास हुन्छ र बालबालिकाहरूको बौद्धिक क्षमता बढ्छ र भोलि उनीहरू एउटा सक्षम नागरिक तयार हुन सक्छन् भन्ने चाहिँ यसको उद्देश्य हो। त्यसको लागि स्थानीय उत्पादनको पनि उपयोग गर्ने, स्थानीय उत्पादनलाई जोगाउने र स्थानीय उत्पादनको प्रयोग गरेर हाम्रो बालबालिकाहरूको स्वास्थ्य सुदृढ गर्ने यसको चाहिँ उद्देश्य रहेको छ। र खाजाको लागि हाम्रा बालबालिकाहरूको लागि प्रत्येक दिन कम्तीमा 200 क्यालोरी आवश्यक पर्ने र त्यसका लागि के के चाहिँ खाद्यान्नहरू खाजामा समावेश गर्ने भन्ने कुरा पनि नेपाल सरकारले एउटा निर्देशिका बनाएर उपलब्ध गराएको छ र विद्यालयमा त्यस अनुसार नै
काम गर्नको लागि हामीले बेला बेलामा छलफल गर्छौँ, मिटिङ गर्छौँ, निर्णय गर्छौँ, अनुगमन पनि गर्छौँ। र के गर्छ भने खानाका लागि हामीसँग कम्तीमा पनि चार किसिमका खाद्यान्नहरूको समावेश हुनुपर्दो रहेछ। पहिलोमा चाहिँ अन्नबाली, अन्नबालीमा कोदो, मकै, आलु, त्यस्तै धान, चामल लगायतका चाहिँ कुराहरू परे। त्यसपछि दोस्रोमा गेडागुडी, बोडी, भट्ट, सिमी लगायतका गेडागुडीहरू। तेस्रोमा सागपात, हरियो तरकारीहरू पर्यो। र चौथोमा चाहिँ अरू चिजहरू, हामीले अचार लगायतका अरू फलफुलहरू लगायत अरू दुध, दही, अरू चिजहरू प्रयोग गर्छौँ। यसरी हाम्रो खानामा चार किसिमका तत्त्वहरू, वस्तुहरू समावेश हुनुपर्छ भनेर पनि हाम्रो यो खाजा कार्यक्रममा चाहिँ उल्लेख गरिएको छ। र यसको व्यवस्थापन गर्ने चाहिँ फेरि व्यवस्थापन समितिले नै हो। व्यवस्थापन समितिमा अभिभावकज्यूहरू नै हुनुहुन्छ। त्यसकारण अब यो कोदोलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ, अब हाम्रो स्थानीय उत्पादनलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ, यसमा चाहिँ हामीले छलफल गर्ने, अभिभावकज्यूहरूले चासो दिने र एउटा विधि बनाएर अगाडि जाने हो भनेदेखि हामी आत्मनिर्भर बन्ने, हाम्रो उत्पादन चाहिँ अझ बढ्ने, सुधार हुने, अझ राम्रो हुने हुँदै जान्छ र हाम्रा बालबालिकाहरू पनि अझ स्वस्थ हुँदै जान्छन्। सहकारी सङ्घहरूले सामुदायिक विद्यालयहरूमा नियमित रूपमा हामी दैनिक रूपमा यो चाहिँ खाद्यान्न उपलब्ध गराउँछौँ भनेर है विद्यालयसँग एउटा सम्झौता गरेर उत्पादन उपलब्ध गराइदिन सक्नुहुन्छ। त्यसरी सहकारी संस्थाहरूले सहयोग गर्न सक्नुहुन्छ। साना किसान सहकारी संस्था छ हाम्रो धुनीबेसी नगरपालिकामा, दुईवटा तिनवटा जति छ। त्यो एउटा पहल गरिदिने हो भनेदेखि स्थानीय स्तरमा चाहिँ उत्पादन भएका वस्तुहरूको बजारीकरण हुनेछ र अभिभावकहरूले आम्दानी पनि प्राप्त गर्ने, उता आफ्ना बालबालिकाहरूलाई स्वस्थ खाना पनि उपलब्ध हुने अवस्था सिर्जना हुन सक्थ्यो। यसमा चाहिँ अभिभावकज्यूहरू, हामी स्थानीय सङ्घ संस्थामा काम गर्ने अगुवा, साना किसानमा आबद्ध पदाधिकारी, कर्मचारी, सदस्यहरू सबैले चाहिँ यो ध्यान दिन सक्यो भनेदेखि राम्रो हुन्थ्यो। र बेला बेलामा विद्यालयले के कसरी खाजा खुवाएको छ भनेर अभिभावकज्यूहरूले पनि हेरिदिनु भयो भनेदेखि अझै राम्रो हुनेछ। विद्यालयले खाजालाई अझै राम्रोसँग व्यवस्थापन गर्न सक्नेछ। यो कोदोको बारेमा त अगाडिका हाम्रा वक्ताज्यूहरूले यसको महत्त्वको बारेमा प्रकाश पारिसक्नु भएको छ। यो अब पत्र पत्रिकाहरूमा, विभिन्न अनुसन्धान रिपोर्टहरूमा पनि यसले चाहिँ रगतलाई सफा गर्ने, यसमा फाइबर हुने, पाचन राम्रो बनाउने, यसले शक्ति दिने, पर्याप्त मात्रामा शक्ति दिने, पोषणयुक्त र क्यान्सरलाई समेत निवारण गर्न सहयोग पुर्याउने भन्ने कुरा छ। यो खेती गर्नको लागि अब आधुनिक तरिका विधि अपनाउँदै पनि जान सकिन्छ। हामीले पुरानो विधि अपनाइरहेकै छौँ। अब यसमा सुधार गर्ने कुरा अब अगाडि बढ्ला। यसलाई हामीले राष्ट्रिय दिवसकै रूपमा मनाइसकेपछि अब यसको लागि लगानी राष्ट्रले चाहिँ लगानी पनि बढाउँदै जाला, हाम्रो चिन्तन मनन पनि अगाडि बढ्ला। यसरी यसलाई चाहिँ संरक्षण गर्न जरुरी छ। अब यो खाद्य अभाव भइरहेको बेलामा सुक्खा समयमा यो कोदोलाई उत्पादन गर्न सकिने भएको हुनाले यो दिगो विकासको लागि पनि अति नै महत्त्व छ भन्दै यस अवसरमा मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा धन्यवाद दिँदै मेरा भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। भनाइहरू राख्नु भएको छ। यो कोदो र त्योसँग जोडिएका र विद्यालय दिवा खाजा सँग जोडिएका विषयवस्तुका बारेमा उहाँले जानकारी गराउनु भएको छ। अब म यस कार्यक्रममा यस वडाका वडा अध्यक्ष विशाल भट्टराई सरलाई महत्त्वपूर्ण भनाइ राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद शिवराज सर। आजको यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि धुनबेसी नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएकोमा सम्पूर्ण मेरो तर्फबाट धुनबेसी नगरपालिका वडा नम्बर 5 तर्फबाट नमस्कार। खासै प्रथम राष्ट्रिय कोदो दिवसको उपलक्ष्यमा खासै मैले कोदोको महत्त्व के हो भन्ने कुरा त भनिरहनु परेन, यहाँभन्दा अगाडि बोलिरहनु भएको वक्ताहरूले पनि भनिरहनु भएको छ। र यसलाई अब अहिलेको हिसाबमा अहिले यो लोप हुन लागेको छ। मैले अघि पनि भन्नुभयो किन लोप हुन लागेको छ भने अहिले जस्तो हिजोको दिनमा कोदो हुने भूगोलहरूमा चाहिँ अहिले धान रोपाइहरू, धान खेती भइरहेको छ। त्यस कारणले गर्दा यो कोदोलाई व्यावसायिक हिसाबले हामी अब मैले बोल्दाखेरि धुनबेसी वडा नम्बर 5 को तर्फबाट हुनुपर्छ। हामीले 5 नम्बरमा चाहिँ व्यावसायिक हिसाबले कसरी लाने भन्ने कुरालाई र किसानहरूलाई यो कोदो खेती गर्नलाई कसरी प्रोत्साहित गर्ने भन्ने कुरामा हामी लाग्नुपर्छ। मैले यहाँ प्रसाद जुन हुन्छ धुनबेसी नगर कृषि शाखाका प्रमुख पनि हुनुहुन्छ, त्यो भएको कारणले गर्दा हामीले उन्नत जातको बिउ बिजन हामीले कसरी दिने, किसानलाई कसरी चाहिँ अगाडि बढाउने, यसलाई व्यावसायिकमा लाने। अनि हामीले अर्को कुरा चाहिँ के छ भने हामीले यो बजार गर्नलाई त तनाव पनि छैन कि यो अन्न बालीमा पनि यो महत्त्वपूर्ण खेती हो। त्यस कारणले म स्थानीय भएको कारणले गर्दा पनि र यहाँ अब कृषिसँग आबद्ध हुनुभएका धुनबेसी कृषि शाखाका शाखा प्रमुख प्रसादज्यू, सहकारी सङ्घका धुनबेसी नगरपालिका सहकारी सङ्घका अध्यक्ष हुनुहुन्छ, सानो किसान सहकारीका अध्यक्षज्यू र यहाँ कृषिसँग जोडिने सम्पूर्णमा मैले के अनुरोध गरेँ, म पनि यो किसानको तर्फबाट र किसानलाई गर्नुपर्ने हितको लागि यो कोदो खेतीलाई व्यावसायिक हिसाबमा लानुपर्नेमा म अब आउने यो लाभ हुन लागेको कारणले गर्दा यो धान कृषि कोदो राष्ट्रिय कोदो खेती कोदो दिवस मनाइए पनि फर्स्ट पनि भयो। त्यो भएको कारणले गर्दा कोदो खेतीलाई व्यावसायिक रूपमा लानको लागि मैले स्थानीय तर्फबाट मैले गर्नुपर्ने र हाम्रो नगरपालिकाबाट गर्नुपर्नेमा म प्रतिबद्धता पनि दिन चाहन्छु र यसलाई व्यावसायिक रूपमा लानुपर्छ भन्ने कुरामा र हामीले धुनबेसी नगरपालिका वडा नम्बर 5 को कोदो खेतीमा चाहिँ नमुनाको रूपमा हामीले बनाउँ, हामी लाग्छौँ भन्ने प्रतिबद्धता दिँदै राष्ट्रिय कोदो दिवसको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद वडा अध्यक्षज्यू। उहाँले व्यावसायिक खेतीलाई कसरी अगाडि बढाउन सकिन्छ त्यसलाई चाहिँ पूर्णता दिनको लागि नगरपालिकाले अनुरोध गर्ने कुरालाई जोड्नु भएको छ। धेरै नगरपालिका तथा गाउँपालिकाहरूले चाहिँ कोदोका परिकारहरू बनाएर चाहिँ बजारीकरण गरेका छन् र त्यो मात्र नभइकन विदेशसम्म निर्यात हुन्छ। स्याङ्जा लगायत अन्य विभिन्न गाउँपालिकाहरूले चाहिँ कोदोको बिस्कुटहरू बनाएका छन्, कुकिजहरू बनाएका छन् र त्यो अहिले विभिन्न देशमा निर्यात भइरहेको छ। आज हामीले उदाहरणको लागि यो कार्यक्रम सकिएपछि हामीले बिस्कुट खुवाउनेछौँ, कोदोबाट बनेको बिस्कुट। त्यो आज हामीले यहाँ हजुरहरूलाई चखाउनेछौँ अनि हामी पनि चाख्नेछौँ। यो कुरा पनि मैले जानकारी गराएँ। कोदो असाध्यै बहुगुणी र यसको धेरै उपभोग गर्न सकिने खालको चिजको रूपमा पनि रहेको छ। अब म समग्रमा यहाँ सहभागीहरूले राख्नुभएका कुरा र नगरपालिकाले आगामी दिनमा यसलाई कसरी अगाडि बढाउन सकिन्छ र उहाँ पनि लामो समय अब पहिला त कृषि पेसासँगै जोडिएर हामी हुर्केर यही नेपालको माटोमा जन्मिएका व्यक्तिहरू केही न केही कृषिसँग जोडिएका हुन्छौँ। अनुभवसहित आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनका लागि म धुनीबेसी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद जैसी सरलाई अनुरोध गर्न चाहन्छु।
आज हामी यो प्रथम राष्ट्रिय कोदो दिवस 2082 कृषक जागरण कार्यक्रम मनाउन गइरहेका छौँ। यस कार्यक्रमका अध्यक्ष एवं जिल्ला कृषि विकास कार्यालय धादिङका अधिकृतज्यू, यस कार्यक्रममा पाल्नुभएका हाम्रो वडा नम्बर 5 का वडा अध्यक्षज्यू, हाम्रो शिक्षा शाखाका शाखा प्रमुखज्यू, त्यसै गरी यहाँ हाम्रो धुनीबेसी सहकारी सङ्घका अध्यक्षज्यू र यहाँ अन्य विभिन्न निकायबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, त्यसै हाम्रो कृषि शाखाका कर्मचारी साथी र यो एकदम महत्त्वपूर्ण यसमा सहकार्य गर्ने कृषि रेडियो, रेडियो राजमार्ग र जीवनपुर साना किसान सहकारी संस्थाका सम्पूर्ण प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित मेन यो कोदो रोप्ने हाम्रा दिदीबहिनीहरू, जो हामी कोदो कोदो भइरहेका छौँ, उहाँहरूले रोप्नुभयो भने मात्रै फल्ने हो। कोदोको वास्तवमा हामीभन्दा विज्ञ उहाँहरू हुनुहुन्छ र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम त म यो आयोजक जिल्ला कृषि विकास कार्यालय धादिङ र यो सहकार्य गर्ने कृषि रेडियो, रेडियो राजमार्ग र समन्वय गर्ने जीवनपुर साना किसान सहकारी संस्थालाई म नगरपालिकाको तर्फबाट र मेरो आफ्नै व्यक्तिगत तर्फबाट पनि एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु, साह्रै आभारी छु। अब यो कोदो वास्तवमा कोदो यो कालो अन्नका रूपमा हामी चिन्छौँ र यो कहिले रहेछ भन्दाखेरि आजभन्दा 6000 वर्ष अगाडि मध्य एसिया भनेपछि नेपाल अनि हाम्रो चाइना भनौँ न कोरिया लगायतको पहाडी इलाकातिर, पहाडी इलाका मध्य एसियातिर 6000 वर्ष अगाडिबाट यसको खेती गर्न सुरु भयो। र यो कस्तो हो भन्दा सुक्खा ठाउँमा पनि हुने रहेछ कि, पानी नहुने सुक्खा ठाउँमा पनि हुने र यसले चाहिँ एउटा अरूभन्दा पनि यसलाई मेन अन्नका रूपमा भित्र चाहिँ समावेश गरेर अब खेती गर्दै गयो। खेती गर्दै जाँदाखेरि पहाडी इलाकातिर बढी हुने, पहाडी इलाकातिर यसको कोदोको बढी उत्पादन हुने र यसले चाहिँ के गर्ने एकदम धेरै सुक्खा ठाउँमा पनि उत्पादन हुने भावनाले यो कोदोको अलिकति विशेष खेती गर्न सुरु गरियो। र अहिले आएर के छ हेर्नुहोस् है, कोदो चाहिँ के अब पहिला पहिला त हाम्रो अब भनाइ पनि छ, अब कोदोको महत्त्व त योभन्दा अगाडि धेरै विज्ञ साथीहरूले बताइसक्नुभयो, कोदोको महत्त्व धेरै छ। अब यो कोदोको महत्त्व त पहिला के थियो भन्दाखेरि खासमा हाम्रो चलन अनुसार चाहिँ दुई तिनवटा कुरा कोदोलाई प्रतिबन्धित थियो कि। एउटा अब अहिले यसो हेर्दाखेरि पाइल्सको बिमारलाई पनि यो त्यति राम्रो हुन्न, दोस्रो यो धार्मिक कार्यहरूमा प्रयोग गरिन्न है, र अर्को अतिथि आएपछि त पाहुनालाई कोदोको आइटम खुवाउनुहुन्न भन्ने हाम्रो भनाइ छ, अलिकति प्रतिबन्धित यसलाई के यतातिर छ। नत्र कोदो के हो भने पहिला अब यसो हेर्दाखेरि कोदोलाई गाउँघरमा कोदो कोदो भनिन्थ्यो नि, अहिले जब मान्छेलाई यो विभिन्न रगत सम्बन्धी रोगहरू लाग्यो अनि मान्छेको अहिलेको जुन अयासीपन आयो नि, भन्नाले विलासीपन के, विलासीपन आएपछि अब खानाहरू अरू अरू खाना नपच्ने अवस्था आयो, अब कोदो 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 खानुहोस्, तपाईँको चाहिँ ऊ घटाउनुहोस् होइन, कोदोले चाहिँ शरीरलाई फाइदा गर्छ, यसमा धेरै अब आइरन बढी हुन्छ र कोदोको बढी अनि अहिले महत्त्व बढ्दै बढ्दै पनि गएको छ। अब हामी यो यसै हेर्ने हो भने सिंहदरबारका दुई तिनवटा भित्र खाजा घरमा कोदोकै रोटी पाइन्छ। अब अहिले के छ भने ठाउँ ठाउँमा यसो हेर्ने हो भने कोदाको ढिँडो र अब लोकल र तरकारी, लोकल कुखुराको झोल भन्ने त यहाँ जहाँ पनि ब्रान्ड बन्न लागिसक्यो। अब कोदोको महत्त्व बढेको छ। कोदो एकदम हाम्रो अहिलेको युगले चाहिँ भनौँ अहिलेको समयले कोदोको महत्त्व यसो फर्काएको छ, बढ्दै गएको छ। र कोदो हामी अब के हो भने उत्पादनका रूपमा अब जहाँ रोपे पनि छिटो फल्ने, राम्रो फल्ने र सजिलोसँग अब यसो गोडमेल गरेर लिएर रोपे पनि पुग्ने भएर पहाडतिर बढी हुने हुनाले हामीलाई यो कोदो एकदम जरुरी छ, हामीले उत्पादन गर्न पनि जरुरी, हाम्रो स्वास्थ्यका लागि महत्त्वपूर्ण भएको हुनाले पनि यसको अब अघि हाम्रो शिक्षक सरले पनि भनिसक्नुभयो। एक ठाउँ मैले चाहिँ यसो जाँदाखेरि के देखेँ भन्दाखेरि खाजामा चाउचाउ बाँडिरहेको कि चाउचाउ हामी के भन्छौँ भने यो भनौँ न यस्ता चिजहरू जो जङ्क फुडहरू हुन्छ नि ती चाहिँ सकेसम्म नदिउन बालबच्चालाई, बरु यही कोदोको पैसा कोदोको रोटी बनाइदियो हुन्छ। अहिले कोदोको मोमो बनिसक्यो, अहिले कुरो आयो त ठाउँ ठाउँमा कोदोको बिस्कुट, हामी कोदोको बिस्कुट बनाउने, कोदोको चाहिँ मोमो बनाउने भनेर दुई तिन ठाउँमा हामीले कुनै अब विभिन्न अरू पालिकाहरूमा पनि अनुदानै पनि दिइयो, कार्यक्रम सञ्चालन पनि गराइयो। र यो कोदोबाट विभिन्न आइटमहरू बन्छ। अब शिक्षा हाम्रो भनौँ विद्यालयहरूमा पनि अरू अरू दिनुभन्दा त कोदोकै ढिँडो बनाएर मजाले दिए हुन्छ नि त। अब सबैभन्दा मिठो के हुन्छ भने कोदोको कोदोको चाहिँ रोटीमा टिमुर राख्नुहोस्, थोरै नुन राख्नुहोस् त कोदोको टिमुरे रोटी कति मिठो हुन्छ। भैँसी यसो न घिउ राखेर मह राखेर खानु सबभन्दा राम्रो। अब भनौँ न यसको यसो न ढिँडो बनायो त्यत्तिकै राम्रो, यसको खोले बनायो त्यत्तिकै राम्रो छ नि त। कोदोको महत्त्व धेरै छ। अहिले त शरीरलाई अब एकदम सुरिलो बनाउनका लागि, सजिलै डाइजेस्ट गर्नका लागि कोदोको धेरै महत्त्व छ। त्यसैले अब के हो त, अब रह्यो हेर्नुहोस् महत्त्व रह्यो। अब हाम्रो चाहिँ जहाँसुकै ल चामल धान फल्दैन अरे, हाम्रो पानी सुक्खा भयो, धान फल्दैन, पहाडमा छ। अब हामी चाहिँ कोदोलाई विकल्पका रूपमा अगाडि बढाउन सक्छौँ, आत्मनिर्भर हुन सक्छौँ। हामी धुनीबेसीकै सन्दर्भमा हेर्ने भने यत्रो जुन जग्गा छ, यहाँको यो धरातल छ, बुझ्नुभयो नि, यो धरातल छ नि, यहाँ त यो हाम्रो यो पहाडी इलाका छ, यहाँ त जति पनि कोदो रोपेर हामीले त यहाँबाट काठमाडौँको क्षेत्र नजिकै छ, हेर्नुहोस् 1 घन्टाको दूरीमा काठमाडौँ छ, त्यहाँ रेस्टुरेन्टहरू टन्नै छन्। अब जम्मै कोदोको व्यापक प्रचार भइरहेकै छ। अब ल कोदो सङ्कलन, कोदो उत्पादन बढाउने, उत्पादन बढाएपछि अब हाम्रा सहकारी संस्था सबैको एउटा कोअर्डिनेसनमा कोदो सङ्कलन केन्द्र बनाउने। यहीँ भन्नु न ल कोदो कहाँ पाइन्छ भनेर एउटा सङ्कलन केन्द्रले फलाना ठाउँमा जीवनपुरमा कोदो पाइन्छ अथवा फलाना ठाउँमा कोदो प्रशस्त, मान्छे आउँछ के लिन आउँछ। हेर्नुहोस् अहिले अस्ति भर्खर एकजना अब यहाँ किसान गइरहनु भएको थियो, हामीले चाहिँ यसो केही उत्पादन गरेका छौँ यहाँ, यसको ब्रान्ड गरिदिनु पऱ्यो भन्दै आउनु भएको छ। हामीले त्यो ब्रान्ड सम्बन्धी कार्यविधि के बन्दैछ, त्यसको कहाँ हो, त्यसलाई ब्रान्डिङ गर्ने तरिकाबारे खोजिरहेछौँ र त्यसलाई कसरी व्यवस्थित गर्ने भनेर लागिरहेछौँ। अत्यन्त पनि एउटा ब्रान्डिङका रूपमा यो पनि अगाडि जान सक्छ भने कोदोको महत्त्व धेरै छ। कोदोले हाम्रो किसानहरूको आय स्रोत बढाउँछ, कोदोले चाहिँ हामीलाई जीवन नै बचाउँछ भने यति महत्त्व अहिले कोदोको रह्यो। अब यहाँनिर यत्रो जग्गा छ, किसान हुनुहुन्छ, हाम्रो सहकारी संस्थाहरू, हाम्रो कृषि शाखा छ, भनौँ न अब कोदोको लागि के गर्न सकिन्छ र कोदोलाई हामीलाई यो समस्या पऱ्यो है, अब मलको समस्या पऱ्यो, बिउको समस्या पऱ्यो अथवा यसका संरक्षणका कुराहरूमा केही समस्या पऱ्यो भने नगरपालिका यहाँहरूलाई साथ दिन सधैँ तयार छ। र किनभने कोदोलाई कसरी प्रवर्धन गर्ने, कसरी कोदो मैले भनाइ कोदो यहाँबाट धेरै निर्यात हुनुपर्छ। हाम्रो धुनीबेसी नगरपालिकाबाट एउटा राष्ट्रिय स्तरमा काठमाडौँतिर जानु पऱ्यो। काठमाडौँमा कहाँ पाइन्छ, जस्तै अहिले के छ भन्दाखेरि कालीमाटीमा धेरै अंश मैले विचार गरेँ आउँछ, इन्डियन तरकारीहरू आउँछ, तर म यहाँ आएपछि यसो हेरेँ धेरै अंश चाहिँ हाम्रो तरकारीले ल्याएको छ कि यहाँको धुनीबेसीको तरकारीले, धादिङको तरकारीले धेरै अंश ल्याएको छ कालीमाटी बजारमा। त्यसै गरेर अब कोदोले पनि अंश लिनु पऱ्यो होइन। र कहाँ पाइन्छ त भनेपछि धुनीबेसीमा कोदो पाइन्छ धेरै भनेर हामीले उत्पादन गर्नु पऱ्यो। अब हामीसँग जग्गा छँदैछ, मकैभित्र लिएर पनि रोप्छौँ, बाँकी ठाडो जग्गामा पनि रोप्न सक्छौँ। र यहाँहरू सबै मिलेर अब यसलाई कोदोलाई कसरी प्रवर्धन गर्ने। अब पहिला अब उत्पादनका कुरा भए, उत्पादनमा कहाँनिर समस्या छ, अनि हामी एउटा सङ्कलन केन्द्र स्थापना गरौँ। सङ्कलन केन्द्र सबैले ल कोदो कहाँ बिक्री गर्ने भन्ने झन्झट नहोस्। यसमा तपाईँहरूले कोदोको पिठो बनाएर बेच्न सुरु गर्नु त यहाँ आउँछन् र कोदोको पिठो यहाँ पाउँछ। र अहिले म यहीँ छु, पायो भने मै लिन्छु, किनेर लिन्छु होइन। किनभने कोदोको महत्त्व अब हामीले भनिसक्यौँ। कोदो एकदम यति हुँदाहुँदै पनि मलाई के लाग्छ भने कोदो अपर्याप्त छ कि पाउनै गाह्रो छ। कोदोको पिठो यहाँ पाइन्छ भन्ने होस् त हामी सबै आएर कोदोको पिठो लिन्छौँ र प्रचार पनि हुन्छ। त्यसैले कोदोको उत्पादन बढाउनु जरुरी छ। अब यो के हो, किसान हाम्रो दाजुभाइहरूलाई भनौँ न दिदीबहिनीहरू अब यसलाई के गर्नुपर्छ, समस्या कहाँनिर देख्नुहुन्छ, त्यसका लागि नगरपालिका सधैँ तत्पर छ। यहाँनिर समस्या छ भन्नु, यसलाई बढावा दिनका लागि कहाँ के गर्नुपर्छ नगरपालिका अब यसका लागि एउटा नीति अघि धेरै कुरा हामीले यो पेस गरेका छौँ भनिसक्नुभयो हाम्रो सहकारीको अध्यक्षज्यूले। र हामीले पनि अब कोदो रैथाने बालीका रूपमा प्रवर्धन गर्ने भनेर हाम्रा कार्यक्रमहरू पनि छन् र यिनलाई चाहिँ सबै मिलेर हातेमालो गरौँ, अगाडि बढाउँ। र यो हामी पहिला जुन कोदो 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 भनेर जुन हेपिन्थ्यो नि, अब त्यो होइन। अब चाहिँ राम्रो एउटा आम्दानीको स्रोत बनाएर कोदोको प्रवर्धन गरेर यसलाई एउटा कोदोलाई निर्यात गर्न सक्ने अवस्था बनाउँ। र अनि यो के सबै अब जिल्ला कृषि विकास कार्यालय हामीसँग सहकार्य गर्ने कृषि रेडियो राजमार्ग साना किसान यो सहकारी संस्थाहरू हुनुहुन्छ। अब एउटैले गरेर मात्र हुन्न, नगरपालिका के हो भने वास्तवमा हामी के बुझ्छौँ, नगरपालिका नगर सरकार स्थानीय सरकार हो, तपाईँहरूले क्या भेटाउने सरकार के ल अब हामी यसो गरौँ न भनेपछि यो गर्दा गरेको भए राम्रो हुन्थ्यो भन्ने सुझाव आयो भने हामी त्यसै गरी अगाडि बढाउँला। र आज चाहिँ यो जुन कार्यक्रम राख्नु पुनः यो आयोजक र सहकारी साझेदार समन्वय गर्ने सबै संस्थालाई म आफ्नो तर्फबाट एकदम धन्यवाद दिँदै मेरा आफ्नो दुई शब्द पनि यहीँ टुङ्ग्याउँछु। अब छिटो कुन बेला गएर कोदो रोप्ने भन्ने मलाई हतार लागेको छ। हवस्, यहाँ सबैलाई धन्यवाद।
धेरै धन्यवाद सरले धेरै कुराहरू जोड्नु भएको छ। नगरपालिकाले आगामी दिनमा गर्न सक्ने र यो कोदो बहुगुणीय कोदोको रूपमा र रैथाने बाली प्रवर्धनका लागि भइरहेका काम र प्रयासका बारेमा पनि उहाँले जानकारी गराउनु भएको छ। अब लगभग हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ यो उद्घाटन सत्रको। अहिले हामी बारीमै गएर कोदो रोप्नेछौँ र कार्यक्रमलाई त्यतिखेर उद्घाटन गर्नेछौँ र सबैजना त्यही कोदो रोप्ने कार्यक्रममा हामी सरिक हुनेछौँ। त्यो सकिसकेपछि हामी यहीँ घरमा फेरि उपस्थित हुनेछौँ अनि खाजा खानेछौँ र कार्यक्रममा आज अनि छुट्नेछौँ। यो कुरा मैले जानकारी गराएँ। यो आज हामीले जुन यो कार्यक्रम गर्ने सौभाग्य हामीलाई जुराइदिएकोमा कृषि विकास कार्यालय धादिङलाई धन्यवाद दिन चाहन्छौँ। धुनीबेसी नगरपालिकालाई पनि यो समन्वय निर्वाह गर्ने कार्यक्रमको लागि हामीलाई उपलब्ध गराइदिनु भयो। प्रमुख प्रशासकीय अधिकृत सरलाई धन्यवाद। वडा नम्बर 5 का वडा अध्यक्ष पनि यो कार्यक्रममा आएर हामीहरू कार्यक्रममा सक्रिय सहभागिता जनाइदिनु भएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छौँ। धुनीबेसी नगरपालिका सहकारी सङ्घका अध्यक्ष, जीवनपुर साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष, त्यसै गरी शिक्षा शाखाका प्रमुख लगायत सहभागी सबैजनालाई यो कार्यक्रम सफल पार्नको लागि यहाँहरूले पुर्याउनु भएको भूमिकाको हामी उच्च सम्मान गर्न चाहन्छौँ। यो दुईवटै रेडियोले यो हामीले आज समन्वयकारी सहकार्य र सञ्चारको साझेदारको रूपमा काम गर्न पायौँ, त्यसका लागि धन्यवाद दिँदै यो कार्यक्रमको समापन गरिदिनको लागि म कृषि विकास कार्यालय धादिङका कृषि अधिकृत जयराम अधिकारी सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि बिदा हुन्छु। नमस्ते।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रथम राष्ट्रिय कोदो दिवस 2082 को अवसरमा आयोजित कोदो खेती सम्बन्धी कृषक जागरण कार्यक्रमको प्रमुख अतिथि धुनीबेसी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी शिक्षा शाखा प्रमुखज्यू, कृषि शाखा प्रमुखज्यू र यस धुनीबेसी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, केन्द्रीय सहकारी सङ्घका सदस्य सरहरू, धुनीबेसी नगरपालिका सहकारी सङ्घका अध्यक्षज्यू, त्यसै गरी जीवनपुर साना किसान कृषि सहकारी सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, रेडियो कृषि रेडियो र रेडियो राजमार्गका सञ्चारकर्मी साथीहरू र यस कार्यक्रमको आजको महत्त्वपूर्ण व्यक्तित्वहरू, स्थानीय कृषि उत्पादन गर्ने, कोदो खेती गर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैमा कृषि विकास कार्यालय धादिङको तर्फबाट हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। नेपाल सरकारले लिएको राष्ट्रिय उद्देश्य, राष्ट्रिय नीति कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भन्ने मूल नाराका साथ राष्ट्रिय कोदो दिवस देशभर आज साउन 16 गते जुन मनाइँदै आइएको छ र त्यही कार्यक्रम अन्तर्गत आज हामी यस कार्यक्रममा सहभागी भएका छौँ। कृषि विकास कार्यालय धादिङको आर्थिक वर्ष 82-83 सालको स्वीकृत कार्यक्रम अनुसार विभिन्न दिवसहरू मनाउने कार्यक्रम अन्तर्गत हामीले यस कोदो खेती सम्बन्धी कृषक जागरण कार्यक्रमको चाहिँ आयोजकको रूपमा चाहिँ यस कार्यक्रम सञ्चालन भइरहेको छ। कोदो राष्ट्रिय स्तरमा धान, मकै, गहुँ पछाडिको चौथो खाद्यान्न बाली हो। यसमा पाइने पोषक तत्त्वहरू, यसको स्वास्थ्यमा हुने फाइदाहरू पूर्व वक्ताज्यूहरूले निकै राम्रोसँग प्रश्न पारिसक्नु भएको छ। धादिङमा पनि 7350 हेक्टरमा कोदो खेती भएर 6800 355 मेट्रिक टन कोदो चाहिँ उत्पादन हुने गर्दछ र त्यो उत्पादन भएका कोदो स्थानीय स्तरमै रोटी, खोले, ढिँडो बनाएर उपभोग गर्ने गरिएको छ भने त्यसलाई प्रशोधन गरेर अन्य खाद्य तत्त्वहरू पनि बनाउने गरिएको छ। त्यो सँगसँगै धादिङको स्थानीय 13वटा पालिका मध्ये प्राय सबै पालिकामा कोदोको उत्पादन खेती हुन्छ। त्यो मध्ये पनि नीलकण्ठ, ज्वालामुखी, खनियावास, रुबी भ्याली, गङ्गा जमुना लगायतका क्षेत्रमा चाहिँ
अझ धेरै प्रशस्त मात्रामा कोदो उत्पादन हुन्छ र ती कोदोहरू हाम्रो धादिङमा मात्रै खपत नभएर काठमाडौँ, पोखरा, नारायणघाट लगायतका स्थानहरूमा पनि निर्यात हुने गरेको छ। अब कृषि विकास कार्यालयबाट विगतका वर्षहरूमा समेत रैथाने बाली प्रवर्धन कार्यक्रम भनेर कोदो, स्थानीय धान, स्थानीय गेडागुडी लगायतको चाहिँ प्रवर्धनको रैथाने बाली प्रवर्धन कार्यक्रम भनेर हामीले सञ्चालन गर्दै आएका थियौँ र यस वर्ष पनि रैथाने बाली प्रवर्धन कार्यक्रम भनेर चाहिँ कृषि विकास कार्यालयमा कार्यक्रम प्राप्त भएको छ र हामीले भदौतिर सायद त्यस कार्यक्रमको चाहिँ कृषकहरूलाई कार्यक्रममा सहभागी हुनको लागि अनुदान कार्यक्रम प्राप्त गर्नको लागि सूचना गर्नेछौँ। त्यस सँगसँगै अन्य विभिन्न बालीहरू, खाद्यान्न बाली, तरकारी बाली, फलफुल बाली, कफी खेती लगायतका कार्यक्रमहरू कृषि विकास कार्यालय धादिङबाट सञ्चालन हुन्छ। धुनीबेसी नगरपालिकामा रहेका कृषक, निजी कृषि उद्यमी, कृषक समूह, कृषि सहकारीहरूले चाहिँ त्यस कार्यक्रममा आवेदन दिनलाई आउन सक्नुहुनेछ। तुलनात्मक रूपमा धुनीबेसीबाट कमै निवेदनहरू कृषि विकास कार्यालयमा जाने गर्दछन्, भूगोलको पनि अलिकति टाढा भएर पनि होला। र आगामी दिनहरूमा चाहिँ कृषि विकास कार्यालयसँग भएका कार्यक्रमहरूलाई यहाँहरूको अझ उत्साह बढ्नेछ भन्ने आशा गरेका छौँ। आज यस कार्यक्रम सञ्चालनको क्रममा जसरी कृषि रेडियो, कृषि रेडियो राजमार्ग लगायतको सञ्चारकर्मी साथीहरूले जुन अगुवाई गर्नुभयो त्यसलाई सफल पार्नको लागि चाहिँ धुनीबेसी नगरपालिका एक हिसाबले सिङ्गो टिम नै यहाँ उपस्थित हुनुभएको छ। सहकारी क्षेत्रका धेरै सञ्चालकज्यूहरूको उपस्थिति भएको छ, सञ्चारकर्मीज्यूहरूको उपस्थिति भएको छ। त्यसले गर्दाखेरि यो कोदोको उत्पादनसँगै त्यसको उपभोग र प्रशोधन, बजारीकरणमा पनि अझ महत्त्वपूर्ण चाहिँ फड्को मार्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब हामी यस कार्यक्रमलाई सँगसँगै बारीमै गएर कोदो रोपेर नै यस कार्यक्रमको समापन गर्ने हामीले तय गरेका छौँ। त्योभन्दा अगाडि यस कार्यक्रममा धुनीबेसी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा शाखा प्रमुखज्यू, कृषि शाखा प्रमुखज्यू, सहकारी कर्मीहरू, सञ्चारकर्मीहरू र स्थानीय आमा बुवा, दिदीबहिनीहरू जसरी उपस्थित हुनुभयो उहाँहरू सबैजनाको लागि चाहिँ हार्दिक धन्यवाद दिँदै यस कार्यक्रम आज यो उद्घाटन सत्र चाहिँ यहीँ समापन भएको घोषणा गर्दछु र हामी बारीमा पुगेर कोदो रोपेर चाहिँ त्यसको समापन गर्नेछौँ। धन्यवाद।